सो हेलो गाइजहरू, welcome back to my new video, new vlog. नमस्ते भन्न चाहन्छु सबैजनालाई। म चाहिँ अहिले के खाइरहेको छु, सुन्तला खाइरहेको छु। म अहिले सुन्तलाको सिजनमा छु। विशेष गरी यो पहाडी जिल्ला पाल्पामा सुन्तलाको लागि एकदम प्रख्यात ठाउँ। म अहिले सुन्तलाको बिचमा छु भन्ने पनि कुनै फरक पर्दैन। यति सुन्तला हुन्छ यो ठाउँमा। मैले यो सुन्तला खानलाई तराईमा झर्ने हो भने 150-200 रुपियाँ किलो हालेर खानुपर्छ भने यहाँ मलाई कुनै पनि मूल्य पर्दैन। यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरूले मलाई खानालाई फ्रीमै दिनुहुन्छ है, यो उपलब्ध छ। सो तपाईँहरू पनि पाहुना जसरी आउनुभयो, 1-1.5 किलो खान मन लाग्यो भने यत्तिकै पाइन्छ। म यहाँको सुन्तलाको बगैँचा देखाउने छु। यो सुन्तलाको लागि चाहिँ एकदम प्रख्यात ठाउँ। सुन्तला यति गुलियो कि यो अब के भनौँ, खाइहाल्यो। यस्तो चिनी हालेर बनाएछन् जस्तो लाग्छ कि मलाई। यो यहाँको यो सुन्तला खेती गर्ने कृषकहरूले भित्र चिनी हाल्छन् कि जस्तो जरामा चिनी हाल्छन् कि के हाल्छन् खै, यति गुलियो हुन्छ। म अब देखाउने छु है, ल हेर्नु होला। यो चाहिँ मेरो घरबेटी बाजेको सुन्तला बारी। यति ठुलो सुन्तला, यति मजाले फलेको छ। अनि यो पछाडि पछाडि पनि यो पुरै छ है, यो सुन्तला हो। अनि यहाँ अनि माथि पनि छ। सो गाइज माथि अनि यहाँ पनि यो पुरै सुन्तला के बारीहरू। अनि तलको देखाउँछु म। यहाँ तलको बगैँचा चाहिँ पुरै यो छिमेकीको यो सुन्तला बगान। यो कुरै छैन क्या यार, कति चाहिन्छ तपाईँहरूलाई सुन्तला। जम्मा 60-65 रुपियाँ किलोमा उपलब्ध छ। यहाँ यो पुरै मौसम खानुहुन्छ कि सुन्तला खानुहुन्छ यहाँ। अनि यहाँभन्दा उता त्यो गाउँमा पनि भस्मै सुन्तला पाइन्छ। ल यो गाउँमा पनि एकदम सुन्तलाको लागि अब सुन्तला जोन भनेर पनि चिनिन्छ यो ठाउँलाई। एकदम यो पुरै सुन्तला। सो छतमा, घरको छतमा भएर यो थोरै मात्रै देखाउन सकेँ। सो अनि अझै उता उतातिर गयो भने सुन्तलाहरू जति पनि छ इनफ छ होइन, त्यहाँ त झन् धेरै छ क्या। अनि त्यही भएर यहाँको सुन्तला चाहिँ एकदम गुलियो र मिठो, सस्तो पनि छ। तपाईँहरू यदि खान चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला, मलाई चिन्ने साथीहरूले म ल्याइदिन्छु है, अथवा खाना आउनुहोला, म तपाईँलाई उपलब्ध गराउन सक्छु। हस्, भिडियोलाई सब्सक्राइब अनि लाइक गरिदिनु होला युट्युब च्यानललाई है। सो गाइजहरू यही नै भन्न चाहन्छु। हस्, धन्यवाद, बाई।